यो अङ्क प्राप्त गर्ने रियल गोर्खे
हिमाल सुनारीको स्पाइक थियो।
वैशाली मगर उमेश ओलीले हुनेछ। यहाँ उमेश सेखीले चाहिँ जर्सी नम्बर 7 लाएर खेलिराख्नु भएको छ पहेँलो टिमबाट। यो मेस्सी।
रियल गोर्खे 1 अल, राम्रो प्लेसिङ।
एकले जिताइदियो अभिषेक पनि यार, एकले जितायो अभिषेक।
कसले जिता हो क्या? एक नम्बरले चाहिँ हानिदिएर हो नि। हिमालको पनि झ्याप गर्नु थाल्यो। ओए
थियो नेटमा लाग्दै यो बल
बल आउट,
विपक्षी
झ्याप हान्नु, एक झ्याप, एक झ्याप।
ऱ्याप झ्याप। ओए दामी प्लेसिङ हान्दै,
साथमा खले हार्भेस्टिङले
दामी नै हान्दै प्लेसिङ पनि यार।
जित्नको लागि यो सेट बाँकी रहेको छ क्वालिफाई, तर रियल गोर्खे यो सेट जितेर पनि हुँदैन, अर्को सेट
प्यालासिङ। ए अब त लाग्यो यिनीहरूको।
कहाँको टिम हो?
लाइनबाट।
राप्ती 5 भनेको छ।
स्पोन्सर हो क्या यो, राप्तीले ल्याएको।
नाम चाहिँ
नाम राप्तीको, स्पोन्सर राप्ती
राप्ती 5 भण्डाराको टिम
पर्वतको हो कि यिनीहरू।
बाट यी खेलाडीहरू आएका छन् रियल गोर्खेलाई प्रतिनिधित्व गर्न।
ओहो
रियल गोर्खेले जित्ने
त्यो अशोक तामाङ भन्ने
हेलो है, यतिखेर
अगाडि अशोक तामाङ भन्ने त्यही
स्पोन्सर त्यही होला कि, स्पोन्सर सबैकोमा लेख्यो हेर्नु न अशोक तामाङ। हाने है, अब चाहिँ यिनीहरूले हाने है, अब चाहिँ हान्यो, अब चाहिँ हान्यो।
राम्रो हुन सकेन यो प्राप्त गरेको छ रियल गोर्खे
ओए हान्यो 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 हानेन नि, ठ्याक्कै पार्दो रहेछ त्यसले।
यहाँ हो राधा।
यस्तो हुन्छ,
स्पाइक रहेको पनि हामी तपाईँहरूलाई भनिराखेका छौँ।
मिठो दियो कि दियो दियो, यसले चाहिँ नमिस हाने है।
एक्लै जितायो।
पोइन्ट रहेको छ 6-5। रियल गोर्खे 6 रहेको छ र खले हार्भेस्टिङ 5। र सन्जुकोले सुन्दर सारा रहेको थियो र पोइन्ट ल्याउन पनि सफल। 6 अल रहेको छ।
ओए सर्भिसेस 7 नम्बरको गाह्रो, यति आउने कि है,
र पोइन्ट रहेको छ 7 अल।
तर यो बल उड्थ्यो गोलीहरू नभए भए क्या।
बराबरी पोइन्ट रहेको छ। 2 सेट जित्न सफल रहेको छ खले हार्भेस्टिङ भए 1 सेट जित्न सफल रहेको थियो रियल गोर्खे। यतिखेर कडा प्रतिस्पर्धाको खेल भइरहेको छ
ओए हो र
र फेरि पनि पोइन्ट ल्याउन सफल रियल गोर्खे।
अगाडि आउनु है, ल है ब्रोदर है, ल। ओए
र फेरि पनि पोइन्ट जोड्न सफल रहेको छ रियल गोर्खे। यो कन्टिन्युअस पोइन्ट ल्याउन सफल र टाइम आउटको इसारा रहनेछ।
यतिखेर टाइम आउट आइसकेको छ। ल है, बबाल गेम भइरहेको छ।
है दर्शक त कति हो कति, दर्शक त कति हो कति के, I can't imagine के यार। ल अब टाइम आउट चाहिँ एकदम छिटो छिटो लिनुपर्ने हुन्छ है। यो गेम निकै नै प्रतिस्पर्धात्मक भएको छ। कसले उठाउँछ है गण्डकी भर्सेस रियल। भाइले धेरै मिलायो र धेरैभन्दा थोरै बिगार्यो है। नम्बर चाहिँ 8मा होइन है, गण्डकी 8।
9-8 रहेको छ पोइन्ट। रियल गोर्खे 9 भने खले हार्भेस्टिङ 8।
ओए बब्बाल हानेको थियो तर यतिखेर नम्बर भेटिसकेको छ है। तर यार बसेर गर्न पनि गाह्रै हुँदो रहेछ है। एउटा एङ्गलमा बसे पो बस्दै उठ्दै।
9 अल रहेको छ पोइन्ट।
ओए इजी इजी। ओए कस्तो ठाउँमै पुऱ्याइदियो। ओए हाने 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 हाने।
अहिले निकै नै राम्रो ब्लकेज रहेको थियो, तर त्यो बल भने बाहिरिएको छ र पोइन्ट ल्याउन सफल रियल गोर्खे।
अब दाइ यहाँनिर उठ्न मिल्छ अलिकति थोरै, मलाई गाह्रो भयो नि त। दाइ छोड्नु दाइ, म नगर्नु है।
10-9 रहेको छ, मात्र एक पोइन्टको अन्तर।
अहिले हान्यो है, हान्यो हान्यो। ओए मिठो।
र फेरि पनि पोइन्ट ल्याउन सफल रियल गोर्खे।
ए हानिसक्यो त्यसको।
11-9, 2 पोइन्टको अन्तर लिन सफल रहेको छ। निकै नै कडा प्रतिस्पर्धा भइरहेको छ र दुवै टिम पनि फाइनलको उपाधि जित्नको लागि दावेदार टिम रहेको छ।
सर्भिसमा जर्सी नम्बर 8 रियल गोर्खे बादशाह।
र कसले जित्ने अन्तिम उपाधि, त्यो भने हामीले अन्तिम क्षणसम्म हेरेर देख्नेछौँ।
यतिखेर उमेश सेन्चुरीको सलाखी पुनः खेल्ने प्रयासमा हो र ओए र यतिखेर
यो कन्टिन्युअस पोइन्ट ल्याउन सफल रहेको छ रियल गोर्खे।
हानिदियो यार है, 12 हानिदियो, 3 पोइन्टको लिड हानिदियो यार।
12-9, 3 पोइन्टको अन्तर रहेको छ। 12-9।
ब्रदर कसले जित्छ होला? ओए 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 ओए
खेलाडीबाट र फेरि पनि पोइन्ट ल्याउन सफल रहेको छ रियल गोर्खे।
यतिखेर टाइम आउटको सङ्केत।
यो कन्टिन्युअस पोइन्ट ल्याउन सफल। 13-9 रहेको छ पोइन्ट।
अब अझै एक सेट जित्यो भने बल्ल ठिक हुन्छ कि,
13-9, 4 पोइन्टको अन्तर लिन सफल। र निकै नै राम्रो कमब्याक पनि गरिरहेको छ।
यसपछि बल पाप हुन्छ कि रियल गोर्खे। अब एक सेट रियल गोर्खे, त्यसपछि अनि टक्कर हो, त्यसो पनि सपोर्ट हुन्छ फेरि। त्यसपछि रियल गोर्खेका जर्सी नम्बर 8 का खेलाडी र है हिमाल सुनारीको चालमा।
अमृतको यो प्रहार रहेको थियो। फेरि पनि पोइन्ट ल्याउन सफल रियल गोर्खे।
यतिखेर फेरि पनि अङ्क रियल गोर्खेलाई, रियल गोर्खे 14 र घले हार्भेस्टिङ 9।
14-9। यो सानो अन्तरलाई फराकिलो अन्तरमा निकाल्दै गइरहेको छ।
यतिखेर 5 पोइन्टको अग्रता कायम गर्दै रियल गोर्खे। र फेरि के भयो र अहिले नम्बर चाहिँ घले हार्भेस्टिङलाई के अरे लिफ्टरको सिग्नल चाहिँ बबाल लाग्यो है मलाई। ओए खेला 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 कस्तो हान्दियो यार। ओए 15-10 यार।
10-15 रहेको छ पोइन्ट। रियल गोर्खे 15 र खले हार्भेस्टिङ 10।
यतिखेर खेलाडी परिवर्तनको सङ्केत।
खेलाडी परिवर्तन
किरण गुराउ जर्सी नम्बर 14 ग्राउन्डमा छिरिसकेको देखेको छु मैले।
खले हार्भेस्टिङको लागि किरण गुराउ खेल मैदान प्रवेश गर्दैछन् भने उमेश सेन्चुरी खेल मैदान बाहिरिएका छन्।
र यतिखेर जर्सी नम्बर 4 सर्भिसमा कन्टिन्यू छ। यतिखेर हामीले देख्न सक्छौँ सन्जु विक लामा
सन्जीको स्पाइक भने बाहिरिएको छ र पोइन्ट पनि जोड्न सफल रियल गोर्खे।
र 16-10, 6 पोइन्टको अग्रता कायम गर्दै रियल गोर्खे जित्यो है। जित्यो जित्यो जित्यो।
घम्साघम्सी खेल भइरहेको छ यतिखेर रियल गोर्खे र घले हार्भेस्टिङ बिच। र फेरि पनि चलाकीपूर्ण खेल खेल्ने प्रयत्न थियो र यतिखेर विवश आलेको यो बल थप्न सफल भएन।
र फेरि पनि पोइन्ट जोड्न सफल रियल गोर्खे। 17-10, 7 पोइन्टको अन्तर लिन सफल भइसकेको छ।
ओ निकै नै राम्रो खेल खेल्ने। ओ ब्लक ज्याब,
राम्रो ब्लक रहेको थियो
निकै नै फास्ट गेम खेलेको सञ्जु नम्बर है।
र यो सुरुवाती खेल सन्जुले पोइन्ट जोड्न सफल।
9 नम्बरको पनि अघि नै स्पाइक र अहिलेको स्पाइक बबाल है, गाह्रो है गाह्रो।
18-10 र सानो अन्तरलाई फराकिलो अन्तर बनाउँदै 8 पोइन्टको बढ़त लिन सफल।
दर्शकहरू पनि निकै नै धेरै आगमन भएको छ यहाँ दर्शकहरूको। यतिखेर हाम्रो माझमा होइन, हिजो हजुर बोल्नु भएको थियो है, अब आज चाहिँ कसले जित्छ जस्तो लागिरहेको छ नि। ओए कटिङ बल र नम्बर घले हार्भेस्टिङलाई यतिखेर।
र पोइन्ट जान्छ अहिले पनि घले हार्भेस्टिङको लागि।
र हामी खेलाडी के अरे हामी बाहिर बस्ने दर्शकहरूलाई त यस्तो जोस आएको छ भने खेलाडीले कति धेरै जोस आयो होला है।
11-18 रहेको छ पोइन्ट।
तपाईँहरूले चाहिँ यो चाहिँ राइड है। अब चाहिँ के हो, नम्बर चाहिँ घले हार्भेस्टिङलाई 12-18। यतिखेर टाइम आउटको सङ्केत रियल गोर्खेको कोचबाट। यतिखेर सहायक रेफ्रीको विसल मार्फत खेलाडीहरू फेरि पुनः ग्राउन्डमा प्रवेश गर्नु भइसकेको छ। जर्सी नम्बर 9 का अशोकबाट सर्भिस र हामीले देख्न सक्छौँ रिसिभ हाम्रो रिभु। ओके, चलाकीपूर्ण खेल हाम्रो सेटर 11 नम्बरका मित्रबाट। के भइरहेछ यतिखेर, अलिकति गेमको तालमेल नमिलेको जस्तो हामीले देखिरहेका छौँ। दुई सेट 2-1 भइरहेको छ। अब यसपछि चाहिँ अर्को सेट हुन्छ कि जस्तो भइरहेछ है मलाई चाहिँ। गेममा चाहिँ भर चाहिँ हुँदैन है। सन्जु विक्रम शाहीको स्पाइक
र पोइन्ट रहेको छ,
अङ्क रहेको छ रियल गोर्खे 21 र
यो चौथो सेटमा रियल
घले हार्भेस्टिङ 12 र नम्बर घले हार्भेस्टिङलाई। के भइरहेको छ यतिखेर, के भइरहेको छ? घले हार्भेस्टिङबाट सर्भिस जर्सी नम्बर 1ले एन्टिना बल हान्नुभएको छ।
सेटतर्फै अगाडि बढिरहेको
सर्भिसमा 9 नम्बरका खेलाडी अशोक तामाङ।
13-22 रहेको छ पोइन्ट।
र सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु, पहिलो सेट र दोस्रो सेटमा म आउन पाइनँ र मैले तेस्रो सेटबाट खिचेको छु है। यो चाहिँ चौथो सेट चलिरहेको छ। दुई सेट चाहिँ घले हार्भेस्टिङले लगाइसकेको छ भने यतिखेर सर्भिसमा घले हार्भेस्टिङ अङ्क रहेको छ 14-22। यतिखेर विवश आले सर्भिसमा, विवश आलेको सर्भिस आउट। पर्याप्त ज्याब 10-8 नम्बरको जर्सीबाट।
र पोइन्ट रहेको छ 14-24, लास्ट 14। र यो जितेको खण्डमा पनि हामी फाइनल सेट, पाँचौँ सेट फाइनल जानेछौँ।
र यतिखेर रियल गोर्खेका समर्थकहरू निकै नै उत्साहित देखिरहेको छु।
र पाँचौँ सेट पछि हामी
र
पाँचौँ सेटमा
भर्खरै भएको फाइनल गेममा दुई दुई सेट लगाउँदै अब भने फाइनल सेटको पर्खाइमा छौँ हामी सबैजना।
विजेतालाई भने हामीले अन्तिम सेटमा फाइनल राइड गर्नेछौँ।
र फाइनल सेटको लागि केही नियमहरू को लागि होइन हाम्रो मेन एम्पायर चाहिँ आउनु भइसकेको छ।